सबै आत्तिनु भएको भन्ने हामी कुरा बुझ्दछौँ र मैले धेरै कुरा नगरिकन सबै कमरेडहरूले कुरा राखिसक्नुभयो। यस कार्यक्रमलाई सफल बनाउन तपाईँहरू आफ्नो काम छोडेर, हामीले आफ्नो काम छोडेर आफ्नो देशको मायाको लागि तपाईँहरू आउनुभएको छ। यो देशको माया तपाईँ लगायत 3 करोडमा बराबरी छ। हामी 75,000 मात्रै होइन, 1 लाख मात्रै होइन, पुलिस मात्रै होइन, हामी 3 करोडै सिपाही हौँ भन्दै ती भारतीय विस्तारवादहरूलाई, ती गोर्खा सैनिक निकाल अनि तिम्रो देश बचाऊ, अनि बल्ल नेपालसँग लड्न आऊ। नेपालको पावर के हो भने ती गोर्खा सैनिकलाई सोध। ती विश्वयुद्धमा ब्रिटिससँग नडराएको देश, त्यो ब्रिटिससँग नडराएको देश, त्यो भारतसँग नडराएको देश, आजसम्म भारतले अगस्त 15मा स्वतन्त्र दिवस मनाउँछ भने आजसम्म एकचोटि न कसैको दास बनेछ, न कसैको स्वतन्त्र दिवस मनाउँछ। त्यो हो नेपालीको पहिचान। यति भन्दै यदि अब पनि नेपालमा गिद्धे नजर लाइन्छ भने ए नेपाल सरकार, यदि सैनिक पुग्दैन भने हामीलाई बल सबभन्दा पहिला दिएर आफ्नो रगत त्यागेर त्यो बच्छ भने सबभन्दा पहिला म रगत दिन तयार छु। यसै गरी नेपाली 3 करोड जनता चिन्ता गरेर आफ्नो सीमा रक्षा गर्न चाहन्छन्। हामी सीमालाई फर्का लाउनलाई श्रमदान गर्नेदेखि लिएर आर्थिक दान सबै गर्न तयार छौँ भन्दै हामीले आज यो नरेन्द्र मोदीको पुतला दहन गर्ने कार्यक्रम गरेका थियौँ। प्रहरी प्रशासनलाई सहयोग गर्दै आजको यो पुतला चाहिँ हामी यहाँ ल्याएर सबले एक एक लात्ती हानेर चाहिँ के अरे हानेर हामीले कार्यक्रम अन्त्य गर्ने घोषणा गरेका थियौँ। साथै यस कार्यक्रममा सफल बनाउनका लागि आउनुभएका सम्पूर्ण कमरेडहरू, विद्यार्थी साथीहरू, युवाहरू, पुलिस प्रशासन।